यो जमिन बाटो बनाइएको छ, यो एकदम सत्य कुरा हो। यो कुनै पनि हिसाबले उहाँहरूलाई यो चित्त बुझाएर गर्नुभयो होला, त्यस कारणले गर्दाखेरि भत्काउनु भएन। तर यो जमिन पनि आवासीय हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो जमिन भत्काइयो, क्यामेराले कैद गर्छ, यो कुनै फिल्म हो, यो सत्य कुरा हो। माटो समेत पुर्न दिएन। ल हेर्नुहोस् यहाँ, म आत्मदाह गरेर म पेट्रोल छर्केर मर्न तयार छु। यहाँसम्म चाहिँ ल हेर्नु, यहाँ पायो, अब यसले पाएन। अब अर्को कुरा नि तपाईँहरूले बुझ्नुपर्छ। यसरी ल हेर्नुहोस् यहाँ, यहाँ भत्कायो, त्यसमा उता किन दिएको? ल हेर्नुहोस् है, यहाँसम्मको प्लटिङ हुनसक्छ, हेर्नुहोस् है, यहाँसम्मको माटो हालेरै प्लटिङ भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँसम्मको यहाँबाट उता लगाएपछि त्यो माथि पनि माटो हालेर वाल लगाइएको छ, ऊ वहाँ पनि माटो हालेर वाल लगाइएको छ हो। अब यतापट्टि घरै घरहरू छ हो। अनि यसले माटो हाल्दा सिमसार हो यो, फेवाताल हो यो। दिदी यो फेवाताल हो, यो सिमसार हो, यो तपाईँको पूर्जा छ, यो पनि पूर्जा भएको हो। यो सबै आवासीय जमिन हो नि, यो खेती किसान गरे सत्य हो नि। अनि महानगरपालिकाले हामीले यहाँ ल्याएर गाडी लिएर आउँदाखेरि बाटैमा हिँड्नेलाई नि समात्ने कुरा नि सत्य हो, काम रोकेको कुरा, उ त्यो भत्काएको कुरा सत्य हो। मेरो मात्र भत्काउने हो, उहाँले त मैले यहाँ कामै गर्नु हुँदैन। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यो हो कि होइन?
तपाईँले रुझाउन सक्नु भएन क्या मेयर साहबलाई?
के ल हेर्नुहोस् यहाँ, यो हो, त्यो पनि हो।
मेयर साहबको चित्त बुझाउन सक्नु भएन क्या हो तपाईँले?
अब के रे चित्त बुझ्ने, हामी त नागरिक हो, हामी कर्म गर्न आएको, काम गर्छौँ, विकास गर्छौँ, हामी रोजगारी दिन्छौँ, यही देशमा केही गर्छु केही गरी खान्छु भनेर हामी लाग्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हो? म सोध्न चाहन्छु के गर्नुपर्ने हो? म यसै सञ्चार माध्यम मार्फत सोध्न चाहन्छु के गर्नुपर्ने हो हामीले? त्यहाँ हेर्नुहोस् घर बनेको छ, त्यहाँ हेर्नुहोस् प्लटिङ गरिएको छ, त्यहाँ हेर्नुहोस् प्लटिङ गरिएको छ। यो मेरो निजी जग्गा हो, यहाँ मैले आफ्नो जमिनको उपयोग गर्न पाएको छैन। यो कसले रोकेका छन् भन्दा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले रोकेका छन्। के उहाँलाई यो अधिकार छ? व्यक्तिगत सम्पत्तिमा हडप्ने, व्यक्तिगत सम्पत्ति उहाँले कब्जामा गर्ने अधिकार छ? मेरो निजी सम्पत्ति पोखरा महानगरपालिकाले कब्जा गर्ने अधिकार छ? यो मेरो निजी सम्पत्ति हो, मैले आफ्नो भोगचलन गर्न पाउनुपर्छ। मैले चाहिँ के हो त भन्दा भोगचलन गर्न पाएको छैन। यहीको लागि भनेर पोखराली जनताले मतदान गरेको होइनन्। उहाँलाई दण्डित गर्नुपर्छ, उहाँलाई त्यो कुर्सीमा बस्ने कुनै नैतिक अधिकार छैन। युवराज खतिवडाले भोग्ने कानुन चाहिँ फरक हो, फरक हुनु हुँदैन थियो, फरक भयो। यसको लागि मैले कहाँ गएर बोल्ने भन्नु? हामीले आफ्नो अधिकार खोजेको, हामीले कसैसँग चाहिँ दान भेटी दक्षिणा आशीर्वाद मागेको हो, कसैसँग चाहिँ भिख मागेको हो। हामीले नागरिकले पाउने अधिकार प्रयोग गर्न नपाउने
तपाईँले किन अदालतमा मुद्दा हालिदिनुहुन्न महानगरपालिका त?
होइन। अदालत त हामी कोही अदालतले त के भन्यो भने चङ्खपुरको दमकिलो, यता चाहिँ मुरे बगर, त्यसपछि उता गएर रानीवन, त्यसपछि उता गएर चाहिँ के अरे चाहिँ यो ड्याम साइड खपौदी हुँदै मात्रै फेवातालको 4 किल्ला निर्धारण भनेर भनिदिइसक्यो त। सर्वोच्च अदालतले 65 मिटर भन्यो, फेवातालको 4 किल्ला भन्यो, सिमसार भन्यो। यो त आवासीय जमिन हो, त सर्वोच्चले के गरिदिने, अदालतले के गरिदिने? उच्च अदालतले भनिसकेको छ, अदालतले भनिसकेको छ।
अदालतले प्रश्न पारिदिइसकेको छ यो विषयमा।
मात्र कुरा के हो भने स्थानीय सरकारसँग अनुमति लिएर काम गर्नुपर्ने रहेछ। स्थानीय सरकारले अनुमति चाहिँ उहाँलाई चित्त बुझेको मन परेको मान्छेलाई दिनुहुन्छ, तर हामी जस्तो मान्छेलाई उहाँले अनुमति दिनुहुन्न र अनुमति नदिइसकेपछि गैर कानुनी हो भनेर हामीलाई धरपकड गर्नुहुन्छ, पक्राउ गर्नुहुन्छ, हामीलाई झुट्टा मुद्दा लगाउनुहुन्छ र हामीलाई प्रहरी हिरासतमा पुर्याउनुहुन्छ, हाम्रा सवारी साधनहरू नियन्त्रण लिनुहुन्छ।
अनुमति दिनु।
यसरी खोलाबाट दहन गरेर टिपरहरू जान्छ, तर त्यसको कुनै कानुन रूपमा उहाँले चाहिँ हेर्नुहुन्न। म दावाका साथ भन्न सक्छु त्यो क्रसर पनि, त्यो चाहिँ खोलामा उत्खनन पनि गैर कानुनी ढङ्गले भएको छ, त्यो पोखरा महानगरपालिकाकै सेटिङमा भएको छ। तर हाम्रा सवारी साधनहरू यसरी यो बाटोमा हिँड्न समेत पाउँदैन भने यो कति ज्यादती छ, कति अन्याय छ भन्ने कुरा चाहिँ सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। अर्को क्यामेराले उता फर्काउनुहोस् त, काहीँ फेवाताल देखिन्छ?
सिमसार हो भने त त्यो पनि हुनु पर्यो। फेवाताल त कहाँ हो कहाँ हो, होइन देखेकै छैन।
अनि फेवाताल पुर्यो, फेवाताल पुर्ने, सिमसार पुर्ने, माफिया भनेर चाहिँ हामीलाई भनिन्छ। यो भाग पुरै चाहिँ के छ बनाइएको छ, उतापट्टिको भाग पुरै बनाएको छ। हेर यो मैले पुर्दा पुर्दै यो भागमा मैले पुर्दा पुर्दै मेरा सवारी साधनहरू नियन्त्रणमा लियो र मेरो सवारी साधन 15 दिनसम्म राखियो। 50,000को दरले एउटाको दरले चाहिँ मलाई जरिवाना तिराइयो। मेरा चाहिँ केही मान्छेहरूलाई लगेर चाहिँ प्रहरी हिरासतमा राखियो, झुट्टा मुद्दा चलाइयो। म माथि पनि यही किसिमको ज्यादती गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो पुरै भाग लगाएर। अब यो भागमा चाहिँ के हो त भन्दा तल पनि हाम्रो चाहिँ पानी जाने ठाउँ छैन, उता पनि पानी जाने ठाउँ छैन, यता पनि पानी जाने ठाउँ छैन र यो भाग गहिरो छ। हामीले खेती गर्न पनि सकेका छैनौँ। यो फेरि पोखरा महानगरपालिकाले आवास भनेर चाहिँ वर्गीकरण गरिएको छ, यसरी भत्काइएको छ यो। तर यतापट्टि कानुन उता पर गएपछि लाग्दैन, उतापट्टि पनि लाग्दैन, यो बिच भागलाई कानुन लाग्छ। फेरि यो तपाईँहरूले बुझ्नु होला, यो कुनै सार्वजनिक जमिन भएर लागेको होइन, यो पनि हाम्रो व्यक्तिको लाल पूर्जा भएको निजी जमिन हो। यो जमिनमा हामीले कर्म गर्न आउँदाखेरि हामीलाई यसरी भत्काइन्छ भने यसको चाहिँ हामी न्याय माग्न चाहिँ कहाँ जाने? अहिले हामी माटो पुरिरहेकै ठाउँमा आएका छौँ। यो अरू कोही व्यक्तिले गर्नुभएको छ, यसलाई हामीलाई उहाँहरूले गर्नुभएको प्रति हाम्रो कुनै गुनासो होइन, उहाँहरूले पाउनुपर्छ भन्ने कुरा हो। अब यो जमिनले पाउँदैन, किन पाउँदैन त भन्दा यो युवराज खतिवडाले गर्दैछ, त्यस कारणले पाउँदैन। यो बाटोदेखि लिएर छुट्याइएको हो। ल हेर्नुहोस्, मेरो भत्काइएको ल हेर्नुहोस् है त्यहाँ, यही हो कानुन। ल तपाईँले हेर्नु होला, यो भाग चाहिँ नपाउने, यो सँगै जोडिएको पाउने, सँगै उ भएको छ।
ल हेर्नुहोस् यहाँ, यो बाटो हो, यहाँबाट यसरी पुरै प्लटिङ छ, उतापट्टि प्लटिङ छ, उतापट्टि प्लटिङ छ। ऊ त्यहाँ तपाईँहरूले दृश्य क्यामेराले क्याच गर्नुहोस् त, काम भइरहेछ। ऊ भनेर ल हेर्नु हो, मान्छेहरू देख्नुभयो भने अब यो चाहिँ नपाउने कस्तो कानुन हो यो?
दादागिरी देखियो नि, दादागिरी शैलीमै तपाईँलाई तपाईँमाथि धरपकड।
दादागिरी हो यो त, उहाँको दादागिरी, उहाँको दादागिरी हो होइन भन्ने कुरा यो फिल्ड हेर्नुहोस्, प्रमाण हेर्नुहोस् र अनि तपाईँहरूले पनि बोलिदिनुहोस् भन्ने मेरो आग्रह हो। फेरि यो प्लटिङ भए हो, मैले कुनै बनाएको हो र यो फिल्मको सुटिङ गरेर आएको होइन, हामी त रियल हो के अरे।
हजुर,
मलाई विश्वास नगर्नुहोस्, फिल्डलाई विश्वास गर्नुहोस् न। एकै ठाउँ मेयर साहबलाई मलाई राखिदिनुहोस् भन्न चाहन्छु, मेयर साहबसँग म कुरा गर्न चाहन्छु। उहाँ यो अभिभावक हो,
जस्तो तपाईँले हामीलाई फोन गर्दै तपाईँ एकदम भावुक हुनुभयो क्या, तपाईँ भक्कानिनुभयो, तपाईँ रुनु पनि भयो क्या, म एकदम अन्यायमा परेँ भनेर भन्नुभयो, तपाईँले हामीलाई फोन पनि गर्नुभएको थियो होइन। र अझ तपाईँले एउटा कुरा अझ भन्नुभएको थियो कि म महानगरपालिकाको अगाडि गएर आत्मदाह गर्छु सर, किनभने मैले जति पनि नेपालमा लगानी लगाएँ।
गर्ने हो। मेरा सवारी साधन लिएर गएर त्यहीँ जलाएर म आत्मदाह गरेर म पेट्रोल छर्केर मर्न तयार छु। किनभने कि त मैले यो पाउनुपर्छ, कि त मलाई उहाँले भनिदिनु पर्यो कि युवराज खतिवडा भन्ने व्यक्तिले पाउँदैन भनेर लेखिदिनु पर्यो। अब आफू त सिद्धियो सिद्धियो, मलाई केही पनि छैन। मेरो करोडौँ रुपियाँ चाहिँ आज चाहिँ 1.5 वर्ष 2 वर्ष अगाडिदेखि फ्रिज भएको छ, यहाँ चाहिँ काम गर्न दिएको छैन, हामीलाई चाहिँ भत्काइएको छ, हामीमा दमन गरिएको छ, ज्यादती गरिएको छ। म मात्र होइन, मेरा मजदुरहरूको पनि पेटमा लात हानिएको छ। आज यो किसानहरूमाथि, पामेवासीमाथि विभेद गरिएको छ। यो विभेदको अन्त्यको लागि चाहिँ पोखरा महानगरपालिकाले सोचिदिनुहोस् समयमै। यदि सोच्नु भएन भने म केही दिनमा यहाँ माटो पुर्न आउनेछु र मलाई माटो पुर्न आउला हस्तक्षेप गर्नुभयो भने म मर्न पनि तयार छु।
व्यक्तिको हो नि आवासीय, बकाइदा हेर्न सक्नुहुन्छ।
आवासीय जमिन हो यो, घर बनाएको कुरा चित्रमा मात्रै हो कि सत्य हो?
सत्य हो नि, आफ्नो पूर्जामा घर बनायो।
अनि यो आफ्नो पूर्जामा घर बनायो हो, यहाँ प्लटिङ भएको सत्य हो।
हजुर
अब ऊ यहाँ केही पनि भोगचलन गर्न पाउँदैन भने नि हो, भत्का हो, महानगर भत्का हो नि।
हजुर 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 हजुर
आएर सशस्त्र जनपद प्रहरी लिएर आएर भत्का हो, नगरपालिकाको प्रहरीसहित लिएर आएर अनि त्यहाँ माटो हाल्दा हाल्दै रोक्या हो।
हजुर हो
तपाईँकै दाईको त्यहाँ चाहिँ यतिमा खाल्टो थियो, त्यहाँ बच्चाहरू डुब्ने भए माटो हालिदिनुहोस् भन्दा आएर समाते हो, हो नि।
हो एकदम।
अब यो चाहिँ फेवाताल रे भन्छन् मेयर साहबले, फेवाताल हो त?
किन त्यस्तो हुन्छ त्यो भने अहिले मेरो यति पूर्जाले 2500 किन लियो महानगरले?
पोखरा महानगरपालिका वडा नम्बर 24 पामे आइपुगेका छौँ। पामेमा पोखरा महानगरपालिकाले हामीमाथि गरेको विभेद र पामेवासीमाथि गरेको विभेदको कुरामा यहाँहरू प्रष्ट देख्न सक्नुहुन्छ। यो र यो कलर भिन्न छ, अरू कुरा केही भिन्न छ छैन। यो पनि आवासीय जमिन, यो पनि आवासीय जमिन, तर यहाँसम्म कानुन लागेन। जब यहाँ गइसकेपछि हामीलाई कानुन लाग्यो। हेर्नुहोस् यहाँ, यो यसरी सर्लक्कै महानगरपालिकाले डोजर लाउनु भयो। महानगरपालिकाले लाउनु भएको डोजरमा यो उहाँहरूको बहादुरी हो। उहाँहरू किन बहादुरी हो त भन्दा फेवाताल पूर्णी माफियालाई पक्राउ गरियो, फेवाताल सिमसार पूर्णी माफियाको टिप्पर र डोजर नियन्त्रणमा गरियो। उहाँहरूले पोखरा महानगरपालिकाले भन्ने यही नै हो, मैले पुरेको ठाउँ यही हो, यो जमिनमा मैले पुरेको हो र अब उयो बाँकी रहेको मैले पुर्नलाई म तयारी गर्दैछु, म पुर्ने हो। यो पुरे बापतमा म फाँसीमा चढ्न पनि म तयार छु, किनकि उहाँ यहाँहरूले देख्न सक्नुहुन्छ ऊ त्यो भाग सबै पुरेर अग्लो बनाइएको छ, यो भाग सबै अग्लो बनाइएको छ, उतापट्टि तल्लो भाग ऊ यहाँ पुरै प्लटिङ भएको छ होइन, उता माथि जाँदाखेरि सबै प्लटिङ यहाँले देखिसक्नुभयो होला। र यो भागमा चाहिँ जुन हामीले गरेको थियौँ ल्याउनु भयो र सही सही नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरपालिकाको चाहिँ प्रहरीसहित आएर चाहिँ यहाँ के गर्यो भने भत्काइदिनु भयो। र उहाँले के भन्नुभयो त भन्दा फेवाताल पुर्दै गरेको र फेवाताल पुर्ने माफियालाई पक्राउ गरियो, सवारी साधन नियन्त्रण गरियो र यो भागमा चाहिँ के हो त भन्दा सिमसारलाई जोगाइयो पोखरा महानगरपालिकाले। हो, तपाईँहरूको क्यामेराले कैद गर्छ, यो कुनै फिल्म हो, यो सत्य कुरा हो। यो के छ, कानुन सबैलाई बराबरी हुनु पर्दैन। उहाँलाई चित्त बुझेन भने हामीलाई दिने कानुन र अरूले भोग्ने कानुनमा फरक हुनुहुन्छ हुँदैन। यो के हो त भन्दा स्थानीय सरकार र जनप्रतिनिधिहरूले जनतामाथि गरेको दमन, जनतामाथि गरेको अन्यायको विरुद्धमा मैले आवाज उठाए बापत मैले के सजाय भोग्नु पर्ने हो, म भोग्न तयार छु। तर आज हामी जस्तो यो यही आफ्नै देशमा केही गर्छु भन्ने युवाहरूलाई रोजगारी दिन्छु, बेरोजगारीहरूलाई रोजगारी प्रदान गर्छु, विभिन्न किसिमका सवारी साधनहरूलाई आफ्नै ठाउँमा केही गर्छु र हामी बनाउँछौँ भनेर आउँदाखेरि हामी कर्मवीरहरूमाथि, हामीमाथि अन्याय हुन्छ, दमन हुन्छ, अत्याचार हुन्छ, उत्पीडन हुन्छ र हामीलाई के हुन्छ भने हामीलाई प्रहरीले दमन गरेर चाहिँ हिरासतमा हालिन्छ। हामीलाई चाहिँ यो दिइन्न, यहाँ कसैको सुनवाई हुँदैन। यहाँ महानगरपालिकाले बोलिसकेपछि त्यो बोलेको नै सत्य हो, हामीले बोलेको कुरा असत्य हो भन्ने कुरा हुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, आज हामी यो ठाउँमा आइपुगेका छौँ। हेर यहाँहरूले देख्न सक्नुहुन्छ यो जमिन माथिबाट यो हेर दुईवटा भैँसी चरिरहेको छ। यो जमिन पनि आवासीय हो र तल्लो जमिन पनि आवासीय हो। यो जमिनमा कानुन लाग्दैन, तल्लो जमिनमा कानुन लाग्छ। ऊ उहाँसम्म हेर्नु होला, उहाँसम्म पनि त्यस्तै छ। ल हेर्नुहोस्, यसरी छेद विच्छेद बनाएर करोडौँको क्षति बनाइएको छ। के यही हो? एउटा व्यक्तिलाई व्यक्तिगत रूपमा चाहिँ पूर्वाग्रह साधेर यसरी चाहिँ जनतामाथि दमन गर्न पाइन्छ, जनतालाई यो अन्याय गर्न पाइन्छ?
यसमा कसले सुनिदिने, कसले बोलिदिने, कसले हेरिदिने हाम्रो कुराहरू? यो देशमा राज्य छ भने, साँच्चै राज्य छ भने नागरिकले चाहिँ के भने नागरिक अन्यायमा परेको कुरा चाहिँ मैले चाहिँ तपाईँहरू जस्तो विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सामाजिक सञ्जाल र मिडिया मार्फत चाहिँ मेरो सत्य तथ्य कुरा म देखाउन चाहन्छु। तपाईँहरूले दृश्य अवलोकन गर्नुहोला। मैले भनेको कुरा एउटा पनि असत्य छ भने म त्यसमा दण्डित हुन तयार छु। यदि मैले भनेको कुरा सत्य हो भने यही कुरालाई चाहिँ ध्यानाकर्षण होस् र महानगरपालिकाले के हो त भन्दा आफूले गरेको ज्यादती म त भन्छु स्वीकारेर मात्र हुँदैन, दण्डित हुनुपर्छ। एउटा के अरे चाहिँ राज्यले चाहिँ दमन गरेमा नागरिकलाई कति पीडा पर्छ भन्ने कुरो हेर्नुहोस्। यहाँ हेर्नु, यहाँहरूले देख्नुहोला, यो भाग पुरै चाहिँ के छ बनाइएको छ, उतापट्टिको भाग पुरै बनाएको छ। हेर यो मैले पुर्दा पुर्दै यो भागमा मैले पुर्दा पुर्दै मेरा सवारी साधनहरू नियन्त्रणमा लियो र मेरो सवारी साधन 15 दिनसम्म राखियो। 50,000को दरले एउटाको दरले चाहिँ मलाई जरिवाना तिराइयो। मेरा चाहिँ केही मान्छेहरूलाई लगेर चाहिँ प्रहरी हिरासतमा राखियो, झुट्टा मुद्दा चलाइयो। म माथि पनि यही किसिमको ज्यादती गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो पुरै भाग लगाएर। अब यो भागमा चाहिँ के हो त भन्दा तल पनि हाम्रो चाहिँ पानी जाने ठाउँ छैन, उता पनि पानी जाने ठाउँ छैन, यता पनि पानी जाने ठाउँ छैन र यो भाग गहिरो छ। हामीले खेती गर्न पनि सकेका छैनौँ। यो फेरि पोखरा महानगरपालिकाले आवास भनेर चाहिँ वर्गीकरण गरिएको छ। यो चाहिँ कृषि छैन, यो सिमसार छैन, अन्य क्षेत्र आवास क्षेत्र भनेर भनिएको छ। यो घरहरू बनेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ यो घरहरू बनिएको छ। अब तपाईँहरूले यो कुनै पनि भागबाट तपाईँहरूको क्यामेराले कैद गर्दा काहीँ कतै चाहिँ फेवाताल देखिन्छ? मैले फेवाताल देखिन्छ भने म दण्डित हुन तयार छु। फेवाताल देखिने होइन, काहीँ कतै पर्छ भने दण्डित हुन तयार छु। होइन भने कानुन त समान लाग्नु पऱ्यो नि त। कानुनमा विभेद भयो, एउटै वडामा बस्ने नागरिकहरू बिचमा दुईवटा कानुन भोग्नु पर्यो। युवराज खतिवडाले भोग्ने कानुन चाहिँ फरक हो, फरक हुनु हुँदैन थियो, फरक भयो। यसको लागि मैले कहाँ गएर बोल्ने भन्दाखेरि तपाईँहरू जस्तो मिडियामा बोलेर चाहिँ यो कुरा देखाम भनेर चाहिँ आज म चाहिँ यो ठाउँमा आएको छु। हेर्नु होला, यो सबै ठाउँमा यो असाध्यै पीडा छ। अब के हो त भन्दा हामीसँग विकल्प छैन। अब हामी विकल्पविहीन भएको छौँ, करोडौँ रुपियाँ पैसा फसेको छ। हामीले यहाँ चाहिँ कतिका जिम्मेवारी लिएका छौँ, जिम्मेवारी बोध गर्न सकिरहेका छैनौँ। हाम्रा सवारी साधनहरू चाहिँ आज बाटोमा हिँडे पनि समाइन्छ, अरू त कोही छोड्दैन, बाटोमा हिँडे पनि समाइन्छ। हामीलाई के हो त भन्दा फेवाताल पुरेको, सिमसार पुरेको, माफिया भनेर भनिन्छ। यहाँले हेर्न सक्नुहुन्छ यसरी भत्काइएको छ यो। तर यतापट्टि कानुन उता पर गएपछि लाग्दैन, उतापट्टि पनि लाग्दैन, यो बिच भागलाई कानुन लाग्छ। फेरि यो तपाईँहरूले बुझ्नु होला, यो कुनै सार्वजनिक जमिन भएर लागेको होइन, यो पनि हाम्रो व्यक्तिको लाल पूर्जा भएको निजी जमिन हो। यो जमिनमा हामीले कर्म गर्न आउँदाखेरि हामीलाई यसरी भत्काइन्छ भने यसको चाहिँ हामी न्याय माग्न चाहिँ कहाँ जाने? हामी सम्मानित उच्च अदालत गयौँ, सम्मानित उच्च अदालतले पनि फेवातालको चार किल्ला निर्धारण गरिसकेको छ। यो जमिन चाहिँ फेवातालसँग कुनै साइनो छैन, फेवातालको कुनै यसमा चाहिँ ऊ छैन भने यसरी चाहिँ ऊ उहाँसम्म चाहिँ पाउने, हामीले चाहिँ नपाउने हुन्छ। ल हेर्नुहोस् यहाँ यो सबै भत्काइन्छ। यो के हिसाबले भत्काइएको? उहाँहरूको चाहिँ पोखरा महानगरपालिकाको पेजमा गएर हेर्नुभयो भने पनि यो भत्काउँदा भत्काउँदैको चाहिँ तपाईँहरूले चाहिँ हेर्न देख्न सक्नुहुन्छ। ल हेर्नु, यसरी यो हिसाबले चाहिँ उतापट्टि पुरिएको छ, यतापट्टि पुरिएको छ। अझ हामी तल्लो भागमा जाऊँ। यसरी जाँदाखेरि चाहिँ हेर्नु, यो तल धेरै तलसम्म उहाँहरूको मान्छेले पुर्नु भएको छ, तर हामीले पाइन्न। यही हो कानुन। कानुनको पालना गराउने, कानुनको रक्षक नै भक्षक भएर निस्किसकेपछि त हामीहरू त केही विकल्पै हुँदो रहेनछ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो अहिले हामी माटो पुरिरहेकै ठाउँमा आएका छौँ। यो अरू कोही व्यक्तिले गर्नुभएको छ, यसलाई हामीलाई उहाँहरूले गर्नुभएको प्रति हाम्रो कुनै गुनासो होइन, उहाँहरूले पाउनुपर्छ भन्ने कुरा हो। अब यो जमिनले पाउँदैन, किन पाउँदैन त भन्दा यो युवराज खतिवडाले गर्दैछ, त्यस कारणले पाउँदैन। उहाँहरूले म माथि विभेद गर्नुभएको भन्ने कुरा प्रष्ट पुष्टि हुन्छ। तपाईँहरूको क्यामेराले देखाइदिनुहोस्, ऊ त्यो भागमा पनि माटो पुरिएको हो, ऊ यो भागमा पनि माटो पुरिएको हो, यो भागमा अहिले हामी उभिया ठाने पुरिएको हो, ऊ उता पनि पुरिएको हो, यता पनि पुरिएको हो, यो पाउँदैन। यही हो महानगरपालिकाको कानुन। अनि फेरि ऊ त्यहाँ घर पनि छ। र अर्को कुरा हेर्नुहोस्, ऊ यो तल्लो भागमा पनि पुरै चाहिँ पुरिएको छ। अब यतापट्टि जाऊँ, यतापट्टि पुरै प्लटिङ छ, यतापट्टि पुरै प्लटिङ छ। ल हेर्नु, अब यो जमिनले पाउँदैन, त्यो जमिनले पाउँछ। ल हेर्नुहोस् यहाँ, यो फेवाताल काहीँ कतै देखिन्छ? फेवातालसँग कुनै साइनो छ? ल हेर्नुहोस् यहाँ, यो बाटो हो होइन, हेर यो जमिनले पाउँदैन। हेर्नुहोस् है, ऊ त्यहाँ प्लटिङ छ, यो प्लटिङ भत्किँदैन, त्यो प्लटिङलाई कानुन लाग्दैन। तर त्यो प्लटिङ पनि विधिसँग छ, म उहाँहरूको भत्काउने भन्दैन, तर हामीले पाउनु पर्यो। हामीले आफ्नो अधिकार खोजेको, हामीले कसैसँग चाहिँ दान भेटी दक्षिणा आशीर्वाद मागेको हो, कसैसँग चाहिँ भिख मागेको हो। हामीले नागरिकले पाउने अधिकार प्रयोग गर्न नपाउने।
तपाईँकै छेउमा छिमेकमा रहेका जग्गाहरूमा प्लटिङ भएका छन्, ती जग्गाहरू भाटिएका छन्, माटो हाल्न पाइएको छ, तर तपाईँले चाहिँ केही पनि काम गर्न पाउनु भएन।
हेर देख्नुहुन्छ, यो प्लटिङ भएको हो, छैन। ल हेर्नुहोस् यहाँ तपाईँहरूले देखाइ, म यो बाटोदेखि लिएर छुट्याएको हो। ल हेर्नुहोस्, मेरो भत्काइएको, ल हेर्नुहोस् है यहाँ, यही हो कानुन।
ल तपाईँले हेर्नु होला, यो भाग चाहिँ नपाउने, यो सँगै जोडिएको पाउने, सँगै उ भएको छ। ल हेर्नुहोस् यहाँ, यो बाटो हो, यहाँबाट यसरी पुरै प्लटिङ छ, उतापट्टि प्लटिङ छ, उतापट्टि प्लटिङ छ। ऊ त्यहाँ तपाईँहरूले दृश्य क्यामेराले क्याच गर्नुहोस् त, काम भइरहेछ। ऊ भनेर ल हेर्नु हो, मान्छेहरू देख्नुभयो भने अब यो चाहिँ नपाउने कस्तो कानुन हो यो?
तपाईँको वरिपरि जताततै भाटिएको छ, तर तपाईँको जग्गामा चाहिँ दिइएन होइन?
मेरोमा मात्रै दिएन, मेरोमा दिएन, सरासर अन्याय हो यो।
यो त सरासर अन्याय भयो त।
अन्यायको
यो त यो पोखरा महानगरपालिकाको मेयरको नै यो त दादागिरी देखियो नि, दादागिरी शैलीमै तपाईँमाथि धरपकड।
दादागिरी हो यो त। उहाँको दादागिरी हो होइन भन्ने कुरा यो फिल्ड हेर्नुहोस्, प्रमाण हेर्नुहोस् र अनि तपाईँहरूले पनि बोलिदिनुहोस् भन्ने मेरो आग्रह हो। उहाँ मसँग छलफल गर्नै चाहनुहुन्न पहिलो कुरा। दोस्रो कुरा उहाँसँग जवाफै छैन। मैले तिनवटा कुरा सोधेको छु उहाँलाई, म यही सञ्चार माध्यम मार्फत सोध्न चाहन्छु, तपाईँले यो जमिन वर्गीकरण गर्दाखेरि मालपोत कार्यालय कास्कीलाई बुझाउँदाखेरि के भनेर बुझाउनु भएको छ, म त्यो जवाफ चाहन्छु। त्यसमा सिमसार छ, मलाई चाहिँदैन। त्यसमा कृषि छ, मलाई चाहिँदैन। त्यसमा घर आबादी आवास छ, मलाई चाहिन्छ। त्यो मेरो अधिकार हो, मैले माग्ने कुरा। अर्को कुरा मैले भनेको छु, यो जमिन उहाँले के हो त भन्दा यो जमिन आबादी भनेर घर आबादी भनेर भनिएको छ। यो चेन्ज भएको भोलिपल्ट म अधिकार माग्दिनँ, तर आज यो घर आबादी भन्दा भन्दै सँगै रहेको जमिनले पाउने, सँगै रहेकोले नपाउने भएपछि म निरन्तर लडिरहन्छु। मैले मेरो उहाँसँग प्रश्न यति हो।
तपाईँले आफ्नै जग्गा आफैले उपभोग गर्न पाइरहनु भएको छ भने तपाईँले किन अदालतमा मुद्दा हालिदिनुहुन्न महानगरपालिका?
होइन, अदालत त हामी कोही अदालतले त के भन्यो भने चङ्खपुरको दमकिलो, यता चाहिँ मुरे बगर, त्यसपछि उता गएर रानीवन, त्यसपछि उता गएर चाहिँ के अरे चाहिँ यो ड्याम साइड खपौदी हुँदै मात्रै फेवातालको 4 किल्ला निर्धारण भनेर भनिदिइसक्यो त। सर्वोच्च अदालतले 65 मिटर भन्यो, फेवातालको 4 किल्ला भन्यो, सिमसार भन्यो। यो त आवासीय जमिन हो त, सर्वोच्चले के गरिदिने, अदालतले के गरिदिने? उच्च अदालतले भनिसकेको छ, अदालतले भनिसकेको छ।
अदालतले प्रश्न पारिदिइसकेको छ यो विषयमा,
मात्र कुरा के हो भने स्थानीय सरकारसँग अनुमति लिएर काम गर्नुपर्ने रहेछ। स्थानीय सरकारले अनुमति चाहिँ उहाँलाई चित्त बुझेको मन परेको मान्छेलाई दिनुहुन्छ, तर हामी जस्तो मान्छेलाई उहाँले अनुमति दिनुहुन्न र अनुमति नदिइसकेपछि गैर कानुनी हो भनेर हामीलाई धरपकड गर्नुहुन्छ, पक्राउ गर्नुहुन्छ, हामीलाई झुट्टा मुद्दा लगाउनुहुन्छ र हामीलाई प्रहरी हिरासतमा पुर्याउनुहुन्छ, हाम्रा सवारी साधनहरू नियन्त्रण लिनुहुन्छ।
अनुमति दिनु। तपाईँले एकदम साँचो रूपमा भनिदिनु, तपाईँको मात्रै काम महानगरले अझ मेयर साहबले यसरी रोकिदिइरहनु भएको छ कि तपाईँ बाहेक अरूको पनि कामहरू रोकिरहनु भएको छ?
अरूको त भइरहेको तपाईँले देख्नु भएन, ऊ त्यो मैले देखाएको हो कि सत्य हो, ऊ त्यहाँ चाहिँ प्लटिङ भएको तपाईँले देख्नुभयो। यो
अनि प्लटिङ त ठाउँ ठाउँमा भएको छ, तपाईँकै छेउमा भएछ प्लटिङ।
अब सुन्नु न, हेरी यो प्लटिङ भएको हो, मैले कुनै बनाएको हो र यो फिल्मको सुटिङ गरेर आएको होइन, हामी त रियल हो के अरे।
हजुर
मलाई विश्वास नगर्नुहोस्, फिल्डलाई विश्वास गर्नुहोस् न।
हजुर, तपाईँले गरेको प्लटिङ त त्यो भत्किसक्यो, अरूको भत्किन्न।
भत्किसक्यो, अरूको भत्किँदैन। दुईवटा कानुन हुन्छ, मैले भोग्ने कानुन र आम अरूले भोग्ने कानुन फरक छ।
मेयर साहबको नियत खराब जस्तो देखियो नि यसो तपाईँले भनेको छ।
मेयर साहबको नियत हो कि होइन, मेयर साहबलाई सोधिदिनुहोस् न। म त एकै ठाउँ मेयर साहबलाई मलाई राखिदिनुहोस् भन्न चाहन्छु, मेयर साहबसँग म कुरा गर्न चाहन्छु। उहाँ यो अभिभावक हो,
जस्तो तपाईँले हामीलाई फोन गर्दै तपाईँ एकदम भावुक हुनुभयो क्या, तपाईँ भक्कानिनुभयो, तपाईँ रुनु पनि भयो क्या, म एकदम अन्यायमा परेँ भनेर भन्नुभयो, तपाईँले हामीलाई फोन पनि गर्नुभएको थियो होइन? र अझ तपाईँले एउटा कुरा अझ भन्नुभएको थियो कि म महानगरपालिकाको अगाडि गएर आत्मदाह गर्छु सर, किनभने मैले जति पनि नेपालमा लगानी लगाएँ।
गर्ने हो। मेरा सवारी साधन लिएर गएर त्यहीँ जलाएर म आत्मदाह गरेर म पेट्रोल छर्केर मर्न तयार छु। किनभने कि त मैले यो पाउनुपर्छ, कि त मलाई उहाँले भनिदिनु पर्यो कि युवराज खतिवडा भन्ने व्यक्तिले पाउँदैन भनेर लेखिदिनु पर्यो। होइन भने कानुनमा म चुकेको छु भने म दण्डित हुन तयार छु,
मेयर धनराजको नाममा
आत्मदाह गरेर म तयार छु। मैले पोहोर पनि भनेको, मलाई पोहोर चाहिँ मैले पोहोर पनि भनेको, मैले यही माग हो मेरो। म अन्याय परेँ, करोडौँ रुपियाँ आएर लगानी गर्दाखेरि हामीले व्यक्तिको जमिनमा संवैधानिक हक छैन, भूमिको हक हाम्रो छैन, हामीले आफ्नो संवैधानिक हक प्रयोग गर्न पाउँदैनौँ भने यो त कुन राणाकाल, तपाईँको चाहिँ पञ्चायतकाल हुँदै आज गणतन्त्र आइसक्दाखेरि यसकै विरुद्धमा लडेर आउने मान्छे हौँ हामी। अन्यायको विरुद्धमा लड्दाखेरि हामी फाँसीमा चढ्न पनि तयार छौँ। आज जुन अवस्थामा हामी पुगेका छौँ, असाध्यै पीडाबोध भएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू आज स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। साँच्चै उहाँले चाहँदाखेरि व्यक्तिलाई सिद्ध्याउन केही पनि आपत्ति रहन्छ। म एउटा व्यक्ति हो, उहाँले भन्नुहुन्छ मलाई म सरकारको प्रमुख हो, हो सरकारको प्रमुख हुनुहुन्छ र राज्यले चाहे, स्थानीय सरकारले चाह्यो भने नागरिकलाई सिद्ध्याउन केही पनि बेर लाग्दो रहन्छ। उहाँले त मलाई त के हो त भन्दा अब मेरो कुनै पनि विकल्प छैन, म विकल्पविहीन अवस्थामा पुगेको छु। त्यसैले गर्दाखेरि म चाहिँ आज चाहिँ यो ठाउँमा आएर त्यसै भनिरहेको छैन, म असाध्यै पीडाबोध भएको छ। जुन कुरा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले हेरिरहनु भएको छ भने म भन्न चाहन्छु, मसँग कुनै विकल्प छैन। म विकल्पविहीन अवस्थामा भइसकेपछि एउटा नागरिकले के गर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहोस्। त्यसका लागि चाहिँ के हो भन्दा अब आफू त सिद्धियो सिद्धियो, मलाई केही पनि छैन, मेरो करोडौँ रुपियाँ चाहिँ आज चाहिँ 1.5 वर्ष 2 वर्ष अगाडिदेखि फ्रिज भएको छ। यहाँ चाहिँ काम गर्न दिएको छैन, हामीलाई चाहिँ भत्काइएको छ, हामीमाथि दमन गरिएको छ, ज्यादती गरिएको छ। म मात्र होइन, मेरा मजदुरहरूको पनि पेटमा लात हानिएको छ। आज यो किसानहरूमाथि, पामेवासीमाथि विभेद गरिएको छ। यो विभेदको अन्त्यको लागि चाहिँ पोखरा महानगरपालिकाले सोचिदिनुहोस् समयमै। यदि सोच्नु भएन भने म केही दिनमा यहाँ माटो पुर्न आउनेछु र मलाई माटो पुर्न आउला हस्तक्षेप गर्नुभयो भने म मर्न पनि तयार छु। यी यहाँ देख्न सक्नुहुन्छ, यहाँ घर बनेको छ। यो पोखरा महानगरपालिकाले अनुमति दिएर बनेको घर हो। यहाँ पुरिएको छ, यहाँ गरेको छ, तर मेरो चाहिँ भत्काइएको छ। यहाँले कलर हेर्न पनि सक्नुहुन्छ। यही हो कानुन। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, ल यहाँले देख्न सक्नुहुन्छ। यो कुनै पनि हिसाबले उहाँहरूलाई यो चित्त बुझाएर गर्नुभयो होला, त्यस कारणले गर्दाखेरि भत्काउनु भएन या कानुन सम्मत भएर भत्काउनु भएन, त्यो म भन्न चाहन्न, किनकि यो जमिन पनि आवासीय जमिन हो। तर यो जमिन पनि आवासीय हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो जमिन भत्काइयो र यहाँ माटो समेत पुर्न दिएन। ल हेर्नुहोस् यहाँ, यो कुनै फिल्म होइन, कुनै चाहिँ बनावटी होइन, कुनै काल्पनिक होइन, सत्य कुरा होला। हेर्नुहोस् यहाँ, यहाँसम्म चाहिँ ल हेर्नु, यहाँ पायो, अब यसले पाएन। अब अर्को कुरा नि तपाईँहरूले बुझ्नुपर्छ, नपाएको।
यो चाहिँ तपाईँको जमिन भएर नपाएको हो, अरूले चाहिँ पाउने तपाईँले चाहिँ नपाउने, अरूले चाहिँ पाउने तपाईँले चाहिँ नपाउने,
अब हेर्नुहोस् फेरि उ यहाँ तल गएपछि पायो, पाइएन त यहाँ त। अब यही छ त, यो पोखरा महानगरको कानुनै दुईवटा कानुन छ।
किन मेयरको दादागिरी हो यो?
पोखरा महानगरपालिकाको दादागिरी नै हो यो, दादागिरी हो, यो अन्याय हो। ल हेर्नुहोस् यहाँ, यसरी ल हेर्नुहोस् यहाँ, यहाँ भत्कायो, त्यसमा उ त्यहाँ किन दिएको? ल हेर्नुहोस् है, ल हेर्नु यहाँ महानगरपालिकाको त
त्यसो भए त मेयर साहबको त ठुलो लापरवाही देखियो नि, यो धनराज आचार्यको त ठुलो लापरवाही देखियो नि।
ल हो कि होइन? तपाईँहरूले हेर्नु न, तपाईँहरूले गएर मेयर साहबलाई पनि सोधिदिनुहोस् यो हो कि होइन। मैले मात्रै एकतर्फी भन्दा उहाँलाई पनि सोधिदिनुहोस्, म त सोध्नु भन्छु, किन मैले गलत गरेँ भए म दण्डित हुन तयार छु। ल हेर्नुहोस् यहाँ, हेर यो हो, देख्नुहुन्छ तपाईँहरू क्यामेराले, यो भत्काइएको छैन हो, यो भत्काइएको छ। ल हेर्नुहोस्,
भनेपछि अरूको चाहिँ नभत्काउने, तपाईँको चाहिँ भत्काउने।
मेरो मात्र भत्काउने हो, उहाँले त मैले यहाँ कामै गर्नु हुँदैन। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो हो कि होइन?
तपाईँले रुझाउन सक्नु भएन क्या मेयर साहबलाई?
के ल हेर्नुहोस् यहाँ, यो हो, त्यो पनि हो।
मेयर साहबको चित्त बुझाउन सक्नु भएन क्या हो तपाईँले?
अब के चित्त बुझ्ने, हामी त नागरिक हो, हामी कर्म गर्न आएको, काम गर्छौँ, विकास गर्छौँ, हामी रोजगारी दिन्छौँ, यही देशमा केही गर्छु केही गरी खान्छु भनेर हामी लाग्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हो? म सोध्न चाहन्छु के गर्नुपर्ने हो? म यसै सञ्चार माध्यम मार्फत सोध्न चाहन्छु के गर्नुपर्ने हो? हामीले कर्म गरेर खान पाइन्न, त्यही भएर युवाहरू विदेश गएका रहेछन्। यो जमिन प्लटिङ गरिएको छ, यो जमिन माटो पुरिएको छ, यो जमिन बाटो बनाइएको छ, यो एकदम सत्य कुरा हो। तर यो जमिन हेर्नुहोस् यहाँ, ऊ त्यो जमिन उतापट्टि नै अग्लो बनाइएको छ, यो बिचको होचो जमिन छ, यसले चाहिँ नपाउने हुन्छ? यो सिमसार हुन्छ? यो आवास हुन्छ? ल हेर्नुहोस् यहाँ, तपाईँहरूले यो चाहिँ दृश्य एकदम प्रष्ट रूपमा देखाउनु होला। यो पनि माटो पुरिएर बनाइएको प्लटिङ हो। ल हेर्नुहोस् यहाँ, अब तपाईँहरूलाई म सोध्न चाहन्छु, एउटा किसानले एउटा किसानको जग्गा हेर यहाँसम्म पर्छ, यहाँसम्मको प्लटिङ हुनसक्छ। हेर्नुहोस् है, यहाँसम्मको माटो हालेरै प्लटिङ भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँसम्मको, यहाँबाट उता लगाएपछि त्यो माथि पनि माटो हालेर वाल लगाइएको छ, ऊ वहाँ पनि माटो हालेर वाल लगाइएको छ हो। अब यतापट्टि घरै घरहरू छ हो, अनि यसले माटो हाल्दा सिमसार हो यो, फेवाताल हो यो।
यहाँ चाहिँ अब युवराज खतिवडाले माछा पालन गर्नलाई पोखरी बनाउनु पर्ने भयो नि।
अब खेती नै गर्न सकिन्न, यो जोसुकै होस्। हुन त यो जमिन मेरो होइन,
होइन।
यो चाहिँ तपाईँको होइन?
मेरो होइन, तर पनि यो मैले चाहिँ के हो भने मैले काम गरिदिनु खोजेको, काम गरेर पाउनु पऱ्यो नि।
ए
म त कर्मवीर हो, म काम गर्न आएको, म पोखरा बनाउन आएको। म हिजो धादिङबाट अहिलेभन्दा 22 वर्ष अगाडि पोखरा आउँदाको पोखरा र अहिले मेरो योगदान छ, सामाजिक हिसाबले, राजनीतिक हिसाबले होस्, हिजो कोभिडको बेलामा होस्, नाकाबन्दीको बेलामा होस्, कोभिडको बेलामा मैले चाहिँ 100जना मजदुरहरूलाई निःशुल्क रूपमा खाने बस्ने गरेर चाहिँ मैले राखेको कुरा चाहिँ ज्वलन्त हिजोको दिनको उदाहरणहरू छन् भने अहिले हामीले आएर के यो जमिनमा केही पनि गर्न पाइन्न? भूमिको स्वामित्व हुँदैन, भूमिको अधिकार हुँदैन, नागरिकले भूमिको प्रयोग गर्न पाउँदैन। यही हो पोखरा महानगर। यसकै लागि भने पोखरा महानगरपालिका मेयर धनराज आचार्यलाई हामीले मतदान गरेको। जनताहरू नेताहरूबाट चाहिँ तिरस्कृत हुने कुरा, त्यसै कारणले गर्दा नेताहरूलाई चाहिँ विभिन्न हिसाबले भौतिक रूपमा आक्रमण गर्ने कुरा चाहिँ बाध्य भएर गरिएको हो। विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका घटनाहरू घट्दै गएका छन्। के हो त, बेलैमा सुझबुझ गरेर बेलैमा अन्याय परेको जनतालाई न्याय दिनुपर्छ भन्ने म भन्न चाहन्छु। हेर्नुहोस् यहाँहरूले, यो पुरिएको हो, यो प्लटिङ गरिएको हो कि यो फिल्म हो कि कथा कहानी काहीँ बनाइएको हो र? होइन नि। यसले पायो, यसले पाउँदैन।